शिक्षामन्त्री सस्मित पोखरेलले सरकार वाचापत्र अनुसार नै अघि बढिरहेको बताउनु भएको छ। सरकार र पार्टीले चुनावी बाचा अनुसार पहिलो महिना 100 दिन र एक वर्षभित्र गर्ने काम क्रमशः पूरा गर्दै आएको समेत उहाँले दावी गर्नुभएको छ। शिक्षामन्त्री सस्मित पोखरेलले सरकार वाचापत्र अनुसार नै अघि बढिरहेको बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उहाँले सरकार र पार्टीले चुनावी बाचा अनुसार पहिलो महिना 100 दिन र एक वर्षभित्र गर्ने काम क्रमशः पूरा हुँदै गएको जनाउनुभयो। उहाँले 8वटा विश्वविद्यालयमा पदपूर्तिका लागि खुल्ला आवेदन माग गर्दा 218 जनाको आवेदन परेको भन्दै यसले सरकारको निष्पक्षताप्रति विश्वास बढेको दावी गर्नुभयो।
त्यही बाचा अनुसार वाचापत्रमा भएको सम्पूर्ण कुरा पुरा गर्न व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि हामीले पहिलो एक महिनामा के गर्छौँ भनेर भनेका छौँ, पहिलो 2 महिनामा के गर्छौँ र पहिलो 100 दिनमा के गर्ने, एक वर्षमा के गर्ने भन्ने कुरा पनि सबै हामीले पुरा गर्दै गइरहेका छौँ त्यो टाइम फ्रेममै रहेर। र मैले व्यक्तिगत रूपमा पनि सार्वजनिक सुनवाई महिनाको एउटा गर्ने भनेको थिएँ। त्यही बाचा अनुसार आजको पहिलो सार्वजनिक सुनवाई चाहिँ आफ्नै गृह वडाबाट गर्न पाउँदा मलाई एकदमै खुसी पनि अनुभव भइरहेको।
कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति डाक्टर ओजस्वी शेरचनले विद्यालय सुधारका लागि नीतिगत समस्या नै रहेकाले यसलाई सुधार गर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
लङ टर्म भिजन राखेर यो हामीले बनाउने नीति यस्तो होस् कि आजको लागि होइन, भोलिका दिनका लागि, हाम्रो पछिको बालबालिकाहरूका लागि र तिनीहरू पछि पनि कसरी चाहिँ यो नीतिहरूले चाहिँ सुधार ल्याउन सक्छ, गहिरो सुधार ल्याउन सक्छ, त्यस्तोमा हामी काम गर्नुलाई जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभई सबै दलका पार्टीहरू हुनुहुन्छ, स्वतन्त्र हाम्रो माननीय महावीर पुनज्यू पनि हुनुहुन्छ, सबैसँग छलफल गरेर चाहिँ नेपाल सरकार अन्तर्गत बनिएको यो समितिलाई सदुपयोग गरेर राम्रा राम्रा नीतिहरू आगामी दिनहरूमा ल्याउँछु र मन्त्रालयहरू शिक्षा, स्वास्थ्य, शिक्षा र खेलकुद मन्त्रालय, स्वास्थ्य र खाद्य स्वच्छता मन्त्रालय र साथसाथै सूचना र सञ्चार मन्त्रालयसँग समन्वयन गरेर त्यस्ता नीतिहरू ल्याउँछु भनेर पनि हजुरहरूको मार्फत म भन्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा स्थानीयवासी, शिक्षक, अभिभावक तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूले शिक्षा, खेलकुद र स्थानीय विकाससँग सम्बन्धित प्रश्न तथा सुझाव राखेका थिए।